यता भिड बिचलियो क्या केटाहरूले।
गएको भदौ 23 र 24 गतेको जेनजी विद्रोह सम्बन्धी राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार उच्च आयुक्तको कार्यालय OHCHR जेनेभामा पेश भएको छ। यो प्रतिवेदन कार्यान्वयनका लागि अब सरकारलाई थप दबाव पर्नेछ। जुन 15 देखि जुलाई 7 सम्म जेनेभामा चलेको काउन्सिलको 24औं बैठक र 62औं सत्रमा राष्ट्रिय मानवाधिकार आयोगका सदस्य मिहिर ठाकुरले नेपालमा भएको जेनजी विद्रोहको मानवाधिकार अवस्थाका विस्तृत विवरणसहितको प्रतिवेदन कार्यान्वयनका लागि सरकारलाई बुझाएको जानकारी दिँदै सरकारले प्रतिवेदन कार्यान्वयन गर्नै पर्ने जानकारी गराएका थिए। उच्च आयुक्तको कार्यालयले राष्ट्रिय मानवाधिकार आयोगले पेश गरेको प्रतिवेदनलाई नोटमा राखेको छ। सरकारलाई मानवाधिकार आयोगको प्रतिवेदन कार्यान्वयनका लागि अरू दबाव पर्नेछ। जेनेभा बैठकमा भाग लिन आयोगका सदस्य ठाकुरसँगै आयोगकी उपसचिव माया शर्मा पनि पुगेकी थिइन्। सरकारमाथि अन्तर्राष्ट्रिय दबाव बढाउने रणनीति। आयोगभित्रै केही अधिकारीका अनुसार सरकारले प्रतिवेदन कार्यान्वयन नगर्ने आशंका बढेपछि आयोगले प्रतिवेदन अन्तर्राष्ट्रिय मञ्चमा पठाएको हो। नेपालमै प्रतिवेदन पूर्णरूपमा सार्वजनिक गर्न आग्रह मानवाधिकार आयोगले गरे पनि त्यो सम्भव नभएको बताउने गरेकाले पनि अब जेनेभाबाट थप प्रक्रिया अगाडि बढाउने सक्ने अवस्था बनेको छ। प्रतिवेदनमा को को माथि अनुसन्धान सिफारिस। जेनजी आन्दोलनमा भएको दमन, गोली प्रहार, सार्वजनिक सम्पत्तिमा आगजनी तथा विध्वंसका घटनाबारे आयोगको प्रतिवेदन करिब 10,000 पृष्ठको छ। तर आयोगले प्रतिवेदनको केही अंश मात्रै सार्वजनिक गरेको थियो। उक्त प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, तत्कालीन सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ, तत्कालीन महानिरीक्षक चन्द्र कुबेर खापुङ लगायतमाथि फौजदारी अनुसन्धान अघि बढाउने निर्णय गरेको थियो। यसैगरी आन्दोलनका क्रममा भएको विध्वंसमा कलाकार, पत्रकार, इन्फ्लुएन्सर तथा हाल संसद र सरकारमा रहेका केही व्यक्तिहरूमाथि थप अनुसन्धान गर्न आयोगले सिफारिस गरेको छ। आन्दोलनका घटनाबारे आयोगको निष्कर्ष। पूर्ण प्रतिवेदनमा भदौ 23 र 26 गतेसम्मका घटना समेटिएका छन्। कसले कोसँग संवाद गर्यो र के के कुरा भयो, सार्वजनिक सम्पत्तिमा आगो लगाउने सम्ममा कसको योजना थियो भन्ने पनि आयोगको प्रतिवेदनमा समेटिएका छन्। भिड कसरी उग्र बन्यो, सार्वजनिक सम्पत्तिमा आगजनी गर्ने योजना कसरी बनेको थियो भन्ने विवरण पनि प्रतिवेदनमा समावेश भएको छ। आयोगले अनुसन्धानका लागि आवश्यक केही प्रमाण, विशेष गरी गोलीका अवशेष, बुलेट सङ्कलन गर्न नसकिएको स्वीकार गरेको छ। ओली लेखकले नै मागेका छन् प्रतिवेदनको प्रतिलिपि। आयोगको पूर्ण प्रतिवेदन सार्वजनिक गर्न माग भइरहँदा फौजदारी अनुसन्धान अघि बढाउन सिफारिस गरिएका पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष ओली, पूर्व गृहमन्त्री एवं नेपाली कङ्ग्रेसका नेता रमेश लेखक, पूर्व सञ्चार मन्त्री एवं नेकपा एमालेका नेता पृथ्वी सुब्बा गुरुङले प्रतिवेदनमाथि प्रश्न उठाउँदै आयोग समक्ष निवेदन दर्ता गराएका छन्। प्रतिवेदनको केही अंश झिकिएको र केही अंश थपिएको आशंकापछि उनीहरूले प्रतिवेदनको माग गरेका हुन्। ओलीको तर्फबाट छानबिन तथा अनुसन्धान प्रतिवेदन माग गर्दै नेकपा एमालेका नेता महेश बर्तौलाले असार 12 गते आयोगमा निवेदन दर्ता गराएका थिए। ओलीले आयोगको बैठकको निर्णय नम्बर 177 को प्रमाणित प्रतिलिपि, लिली थापा नेतृत्वको समितिको आयोगमा पेश गरेको प्रतिवेदनको प्रतिलिपि, प्रतिवेदनमा थपगढ गरिएका अंश र थपगढ गर्नुको कारण समेत माग गरेका छन्। यस्तै रासोपा सभापति रवि लामिछानेलाई कारागारबाट बाहिर निकाल्न गरिएको आरोप लागेका सांसद दीपक बोहराले पनि आयोगमा निवेदन दिएका थिए। आयोगले भनेको समयमा आफू अस्पतालमा रहेको उनले दलिल पेश गरेका छन्। उच्च आयुक्तको कार्यालयमा प्रतिवेदन पेश भएपछि के हुन्छ? संयुक्त राष्ट्रसङ्घको मानवाधिकार उच्च आयुक्तको कार्यालयले अब 4 चरणमा प्रक्रिया अघि बढाउनेछ। पहिलो चरण अन्तर्राष्ट्रिय अभिलेख। प्रतिवेदन संयुक्त राष्ट्रसङ्घको आधिकारिक अभिलेखमा दर्ता हुनेछ। यसले नेपालमा मानवाधिकार उल्लङ्घन भएको दाबी अन्तर्राष्ट्रिय र निगरानीमा प्रवेश गर्छ। दोस्रो चरण प्रश्न र स्पष्टीकरण। मानवाधिकार परिषदका सदस्य राष्ट्रले नेपाल सरकारसँग स्पष्टीकरण माग्न सक्छन्। तेस्रो चरण सिफारिस। उच्च आयुक्तको कार्यालय वा विशेष प्रतिवेदनले नेपाललाई अनुसन्धान, पीडितलाई क्षतिपूर्ति वा जिम्मेवार व्यक्तिमाथि कारबाही गर्न सिफारिस गर्न सक्छ। चौथो चरण निगरानी।
नेपालले ती सिफारिस कार्यान्वयन गर्यो कि गरेन भनेर आगामी सत्रहरूमा पुनः समीक्षा हुन्छ। जेनजी आन्दोलनको प्रतिवेदन अब नेपालको आन्तरिक राजनीतिक विवाद मात्र रहेन, अन्तर्राष्ट्रिय मानवाधिकार बहसको विषय बनेको छ। मानवाधिकार परिषदको 62औं सत्रमा यसबारे औपचारिक जानकारी प्रस्तुत भइसकेकाले नेपाल सरकारले प्रतिवेदन कार्यान्वयन नगरेमा आगामी सत्रहरूमा थप प्रश्न उठ्न सक्छ। यद्यपि प्रतिवेदन कार्यान्वयन नगरेकै कारण कुनै देशलाई तुरुन्त प्रतिबन्ध भने लाग्दैन, तर अन्तर्राष्ट्रिय आलोचना बढ्छ। मानवाधिकार सम्बन्धी वार्षिक प्रतिवेदनमा नकारात्मक उल्लेख हुन्छ। यसको असरले वैदेशिक सहायता र विकास साझेदारको दबाब बढ्न सक्छ। यस्तै विशेष प्रतिवेदन वा अनुसन्धान टोली पठाउने सम्भावना पनि रहन्छ। नेपालमा विगतमा द्वन्द्वकालीन मानवाधिकार उल्लङ्घनका विषयमा संयुक्त राष्ट्र सङ्घले पटक पटक चासो व्यक्त गरेको छ। यस्तो घटनामा कुन कुन देशलाई प्रतिबन्ध लागेको छ? मानवाधिकार उल्लङ्घनका आधारमा विभिन्न देशहरूमा अन्तर्राष्ट्रिय प्रतिबन्ध लगाइएको उदाहरणहरू छन्। म्यानमारमा सैन्य दमन र मानवाधिकार उल्लङ्घनको घटनामा अन्तर्राष्ट्रिय प्रतिबन्ध लगाइएको छ भने इरानमा प्रदर्शनकारीमाथि दमन गरेको भन्दै मानवाधिकार उल्लङ्घन भएको निष्कर्षमा प्रतिवेदन बनाइएको छ। त्यस्तै मानवाधिकार उल्लङ्घनका घटना छानबिन गरेर कारबाही नगरेका कारण बेलारुस गृहयुद्ध र मानवाधिकार उल्लङ्घनका कारण सिरिया लगायत देश प्रतिबन्धमा परेका छन्।